Lapangi do nango mangmaro nilen bengi ni mata lapangi do.
ल परमेश्वर, खै तपाईँको भाषा त हामी बुझ्दैन। पर्वते भाषामा बोलिदिनुहोस्।
लापाङ्गी कोइ iko niba pasini
अब यहाँ भाषा बुझ्ने कोही छैन, बुढापाका छैन, कोही छैन।
alesi बाबै नेपालबाट हेर 7 वर्षको उमेर पछि आउँदा म यो घर दुवारैमा शरण परी आए र म लाफा गाउँ खेल्दै 12 मगर एटा थरी म थिए। मगर दुर्गा मगर भई म नाङ्गै तल मन्दिरैमा म निबा हातमा बस्दै र लाफा कुला खेल्दै म नव कला छको धनी मलाई हेर जल देऊ न मलाई तिर्खा लाग्यो मलाई जल।
लौ परमेश्वर, के हो, कसो हो, बताउँदै जाइदिनु। लौ, के गर्नु अब? तिमी अर्कै थरी भए पनि अब कसो गर्नुपर्ने, के गर्नुपर्ने? आफ्नो भएर पोल्यो, कसो गर्नुपर्ने?
पानी ल्याउन मलाई।
लौ पानी।
नुन हालेको रङ चाहिँ बनाउनु।
यति साह्रो हेला होचा गरेर मलाई हेर बाबै,
कसैले हेलाहोचो गरेको छैन परमेश्वर,
किन मलाई यस्तो हेला होचा गर्ने बाबै?
कसैले पनि गरेको छैन।
मलाई मर्ने बेलामा बाबै आँखा सुन्नु छैन, देख्नु छैन भन्छौ बाबै।
तिमीलाई राम्रोसँगले बाटो चल्नु भनेर पठाइरहेको छ।
ए बाबा, के गर्नु अब? बच्चा भयो, हेर उतापट्टि भयो, म त एक्लै भएँ बाबै, एक्लै भएँ म। हेर मृत्यु झोला उठेर जाँदा कति छका छन् आफ्नो छोराछोरी, हेर श्रीमती हेर्न मन लागेको थियो, खै त बाबै, म त आधा कल्प भएर मर्नु पर्यो बाबै। के गर्नु बाबै अब म? ठाउँ छैन, ठेगान छैन मेरो बाबै।
कसैले पनि हेलाहोचो गरेको छैन।
दिने सुनको कुमार पनि लाउने तल सोनार मन्दिरैमा एक सुनको बेडीमै। ए बाबै, हाला पाइलाको बाबाजी, म एक्लो वायु भई हेर धुप खाई गाई धुप सुप्पा धुप खाई मह जल धनी भई भुइँमा बसी आउँछु भन्छ बाबै।
मङ्गलमा।
हिजो मेरो टिप टाउको कोको निमा निमी एक घाउ एका चल्दै भले थिही महा जन्म लिही मह मङ्गलन पछि आएको भन्छ बाबै। भेडी गोठ छ्यारी आउँदा मह सुनको भेडी महा तडी आएको थिए भन्छ बाबै। के गर्नु बाबा अब? मङ्गरेमा गुर्जा मङ्गरेमा खेल्दै सुनै नभए म त
कसरी के खाने हो, कसो गर्ने हो भन्नुपर्छ। के खाने अब, कसो गर्ने भन्दै जानु।
हेर बाबै, मलाई एको सुक्खा रोटी रह, मलाई आलु भुटेको हो भाजी दिन्छौ, मलाई खान मन लाग्यो भन्छ रह।
खानु मन लागेको कुरा दिउँला। ल दिन्छ परमेश्वर, दिँदैछ।
मेरो हेर पाउको जुत्ता ल्याउन, मेरो नयाँ रातो ज्याकेट ल्याउन बाबै।
त्यो ओए।
गरी आउँथे भन्छ सेतो फुल राखी महनगी धान गला गोदो बाला राखी आउँथे भन्छ भाइ। हेर मह बडालैको फुल बाई गाई धुप खाई बस्छु भन्छ। लिपेर र पञ्चमी तिथि पारेर, पूर्णेको पञ्चमी तिथि पारेर बाउ सम्झी चोखो धुप र चोखो कोइला उठाएर कसैले नदेख्ने नछुने ठाउँमा राखेर यसरी गाई धुप लाउनु कुल सम्झेर आजदेखि मेरो बाउ कुलकुलानी भयो। बाहुन ब्रह्माजीले पनि छपिण्डी जोडेर छोरा रेखी गरेर बुझाइ लाँदा फेरि सुन कुलपितृ भयो भनेर हेर जग्गेको टिका लगाई तिमीहरूलाई पितृदेव भनी बुझाएर आजदेखि तेरो बाउ, तेरो आमा, तेरो बाजे, तेरो बोजू पितृ भयो, तेरो काशी गोत्रमा कुलकुलानी मानेर ल्याउनु भनेर आउँछ। यसरी हेर बाबै पितृदेव पितृदोष लाग्छ, कुलकुलानीको दोष लाग्छ। हेर देश परदेश खेल्दा डुल्दा साथी सङ्गतमा झै झगडा हुन्छ। त्यस्तो भयो भने बाबै हेर शारीरिक चोट लाग्छ, बाबै दोष लाग्छ, रिस राग उठ्छ शिरमा। ल बाबै हेर छोरी सतुक लाग्छ, यस्तो भएर जान्छ। र यसरी साँचो धुप लाउनु वर्षमा एकताल लाउँदा पनि हुन्छ, महिनामा एकताल लाउँदा पनि हुन्छ। र टाढो भयो भने हेर वैशाखे पञ्चमीको दिन यसरी बाकलको बलि राखेर लान्छु र वर्षमा एकताल धुप लाउँदा पनि हुन्छ। हेर 12 मङ्गल 12 जात 12 थरी 12 थरी भएर उता पन्ध्र रहँदा उत्तर दक्षिण पूर्व पश्चिमै ढाकेर ल्याउँदा गुर्जा मङ्गरहरू हेर सेतो फेटा बाँधी सत्य साँचो गरेर सुनको भेडी राखी बसेर आएको थियो भन्छ। यता यता नि मङ्गर कते तिमीहरूले मानेर लानु र आजदेखि म कुलकुलानी मान्छु भनेर साँचो गर्नु ए बाबा।
आउँछ।